माइक लगाउँदा पनि टेर्दो रहेछ यो सुगाले, यस्तो बाठो हुँदो रहेछ सुगा। त्यो बोतलहरू पनि राखेको छ उहाँनिर। यो चाहिँ मेरो बाँध्ने ठाउँ, यहाँ यो पिल्लरमा बाँधेको छ। बाख्रा भैँसी पाल्ने गोठ हो यो मेरो। यो गोठको पिल्लर यो लास्ट यहाँबाट चाहिँ मेरो बल्ल मकैबारी छ। यो चाहिँ मलखात यहाँ चाहिँ यहाँ बाँधेको छ। अनि यसरी यसरी तान्ने, यसरी तान्ने, यसरी तानेपछि बेला बेला तानिराख्नुपर्छ, नत्र सुगाले खतम बनाउँछ। सुगाले मकै खाएर हैरान बनाएर ल्याएर यस्तो आइडियाले सुगा हामीले लखाटिराखेका छौँ मकैमा। सुगाले हैरान बनायो यार, यामा सुगाले खतम बनायो। हेर्नु है, यस्तो गरेर सुगालाई बिस्तारै गरेर गुँदेली हान्नु पऱ्यो। सुगाले बर्बाद बनायो यार सुगाले। ल यस्तरी खाइदिएर सुगाले, यस्तरी धपाउँदा धपाउँदा पनि सुगाले खाइदिन्छ। ए यहाँ खायो, यहाँ खायो, ए यहाँ खायो। ओहो हो, ए यसरी माइक लगाएर यसरी चाहिँ यहाँ चाहिँ डोरी पनि छ त्यहाँ। मेरो चाहिँ सुगा धपाउने बिहानमा चाहिँ मेरो सुगा धपाउने काम हुन्छ। ए यहाँबाट आवाज आइरह हो, यहाँ माइक लगाएको छु मैले। यहाँ बेला बेला मात्रै आउने, अनि यो माइक लगाउँदाखेरि नि माइकले पनि टेर्दो रहन्छ। ए यस्तो छ माइक, ए माइक लगाएको छु। माइक लगाउँदा पनि टेर्दो रहन्छ यो सुगाले, यस्तो बाठो हुँदो रहेछ सुगा। त्यो बोतलहरू पनि राखेको छ उहाँनिर, उगाएर अहिले तपाईँलाई देखाउँछ है। मेरो चाहिँ बिहानमा चाहिँ सुगा हेर्ने काम हो, न त सुगाले खतम बनाइन्छ। आउँछ यहाँबाट आवाज आउने बनाएको छु रेकर्ड गरेर। बोतलहरू नै यहाँ राखेँ, यस्तो बोतल राखेर यस्तो बनाएर ठाउँ ठाउँमा छ। उहाँ एउटा छ, यहाँ छ, ऊ उता नै छ, ठाउँ ठाउँमा। यो मकै यति राम्रो मकै छन्, यस्तो दामी मकै छ। ल हेर्नु त, एक नासको छन् कि मकै पनि। ल हेर्नु, यस्तो राम्रो, यति लामो लामो छ। एक बित्ता डेढ बित्ताको मकै छ। मेरो 9 इन्चीको मेरो बित्ता हुन्छ, 9 इन्ची लगभग 10 11 12 15 इन्चीको चाहिँ मकै छ। मकै मात्रै 15 इन्चीको, त्यति लामो गुवा। ल हेर्नु, ठाउँ ठाउँमा बनाएको छु कि मैले। यहाँ पनि छ बोतल, यहाँ दुईवटा बोतल छ। रसी यसरी रसी छ यहाँ माथि घरबाट रसीले तान्ने यो बज्छ क्या, यसरी यसरी बज्छ, रसीले तानिदिन्छ त्यहाँ उता घरतिर जान्छ त रसी घरतिर गयो। ठाउँ ठाउँमा छ, 3-3 मिटर 4-4 मिटरको फरकमा चाहिँ राखेको छ माथि। यो चाहिँ फेरि मेरो बुढीको काम हो है। म चाहिँ दिउँसो दोकानमा जान्छु, बुढीले चाहिँ सब यो गरिदिन्छ नि। मैले चाहिँ बिहानभरि मेरो काम चाहिँ सुगा धपाउने काम हो मेरो चाहिँ। बिहानभरि मेरो काम चाहिँ सुगा धपाउने काम हो, नत्र त खानै पाइँदैन, के गर्ने, खानै दिँदैन सुगाले। ओ कराउँदै मैले चाहिँ यहाँ हिँड्ने बाटो बनाएको छु थोरै। ओ तलैसम्म देखा, तलैसम्म छ मकै चाहिँ। ए तलैसम्म छ। ए ल त यहाँ चाहिँ मैले मकै राम्रो बनाएको छु क्या। ल हेर्नु कति लामो लामो मकै छन्, हेर्नु त, बाफ्रे बाफ। ल हेर्नु मकै कति लामो लामो छन्। यतापट्टि चाहिँ मेरो घर साइड हो, यो चाहिँ मेरो घर साइड। अनि यो चाहिँ, अनि यतापट्टि चाहिँ मेरो बारीको टुप्पो साइड। यतापट्टि चाहिँ बिहानमा चाहिँ मेरो काम चाहिँ के अरे मकै हेर्ने काम। यहाँ नि छ ऊ हलाउने कुरा। यो रसी यसरी तानेपछि ए उता नि कराइरह, उता नि कराइरह। मैले रेकर्डिङ गरेर राखेको त्यहाँ चाहिँ त्यो रेकर्डिङ गरेपछि आफै चिच्याइराख्छ क्या। त्यो टेर्दो रहन्छ, टेर्दै टेर्दै रहन्छ, के गर्ने। ल आजलाई यति नै है, फेरि भोलि भेटौँ ल।